नमस्कार दर्शकवृन्दहरू, अहिले म यहाँ रौतामा आइपुगेको छु। रौतामाईमा अगाडि छ पोखरी, यता मन्दिर छ, नानाहरू यता हुनुहुन्छ, नाना र दुईटा भान्जी। यो माथि अझै डुल्ने ठाउँ छ अरे, नजाने भने ऊ त्यस्तो छ। अनि यहाँ पर हिमाल पनि देखिन्छ, अगाडिको यो चाहिँ हिमाल हो। यहाँ आइपुगेको एक घन्टा भयो, यहाँनिर टिकटक बनाएर ढुट्टो फोटो खिच्दै भन्छ, म मान्दिनँ। यी उता भान्जीहरूको त्यस्तो छ, यतापट्टि दर्शन गर्नु आउनुभएको छ मान्छेहरू। यहाँनिर यसो एकचोटि घन्टी बजाउने, सातवटा फोटो खिच्ने चलन छ। अब हेरौँ न, यी हाम्रै नानाहरूलाई हेरौँ, के भन्नु छ र, गाह्रो छ हौ।
तेरोबाट खिच्दैन।
कसले चिम्टी छोडेछ नि?
होइन, त्यो चढाइदियो होला क्या।
ए होइन, ल ल चढाइदिएको भने ठिकै छ, न मैले लिएर जान्थेँ होला, टाउको बाँधेर, कपाल लामै छ नि।
उताबाट खिच्छ त मलाई, तेरोबाट खिच्दैन।
ल के अनुहार अलिकति हुनु पर्यो नि, निकालिदिनु रे दामी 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 सिन निकालिदिनु रे।
छ्या, त्यसरी नखिच्न।
नाकमा चाहिँ सिगान बोकेर सिन चाहिएको छ।
यताबाट खिच्छ त ल, यहाँबाट यसरी खिच्छ ल, यताबाट सिन आयो राम्रो।
ओ यस्तो भएपछि मलाई अनि यहाँ पनौती लाग्दैन। हेर न, यति शान्त ठाउँमा, यति आनन्दको ठाउँमा चुपलाई बस्नु दिनु छैन। 5 मिनट जति म ध्यानमा बस्छु, गौतम बुद्धै पो हुन्छु कि क्या हो भन्ने खालको मेरो धारणा थियो।
आइज न
ऊ कराएकै छ, अर्कोमा टिकटक बजा बजाएकै छ। हो यसरी घन्टी बजाएका सुन्दा त आनन्द हुन्छ नि।
यताको जङ्गल निकाल्दै त आइज।
उताको मायाको कम्बल ओढाई, यता चाहिँ यो भ्यागुताको कम्बल ओढाई।
होइन, उताको जङ्गल हो त्यता।
ए ल ठिक ठिक ठिक।
यस्तो भएको भन्दा पनि नराम्रो खिचेछ।
के हो? आमामामा, अनुहारै छ त्यतिको, अनि के ल गाह्रो छ नि। ऊ
लु जाउँ।
नसक्नुको छ नि भान्जीहरू, यहाँ हेर न। ओ स्याबास। अँ अँ।